ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति। आज बाबाको 2078 साल मंसिर 17 गते शुक्रबार 3/12/2021 को महावाक्य मुरलीको सार। मीठे बच्चे, सबेरै सबेरै उठेर, सबेरै सबेरै उठेर शिव बाबालाई गुड मर्निङ अवश्य भन। शिव बाबालाई गुड मर्निङ अवश्य भन। उठ्ने बित्तिकै शिव बाबाको याद आओस्। उठ्ने बित्तिकै शिव बाबाको याद आओस्, कुनै देहधारीको होइन, कुनै देहधारीको होइन। मीठे बच्चे, सबेरै सबेरै उठेर शिव बाबालाई के भन्नु छ? गुड मर्निङ अवश्य भन्नु छ। उठ्ने बित्तिकै शिव बाबाको याद आओस्, कुनै देहधारीको होइन। बाबालाई गुड मर्निङ भन्नुभयो त बिहान उठ्ने बित्तिकै कि कोही देहधारीको याद त आएन? बाबाको याद आयो पक्का। प्रश्न, कुन चाहिँ ठेक्का एक बाबा सिवाय अरू कसैले लिन सक्दैन? अरू कसैले लिन सक्दैन? बाबाले प्रश्नमा सोध्नु भएको छ कि कुन चाहिँ ठेक्का केवल एक बाबाले मात्रै लिनुहुन्छ, अरू कसैले पनि लिन सक्दैन। कस्तो ठेक्का होला? बाबाले के गर्नुहुन्छ?
मनुष्यबाट देवता बनाउनेको ठेक्का, पतितबाट पावन बनाउनेको ठेक्का बाबाले मात्रै लिन सक्नुहुन्छ, अरू कसैले।
अरू कसैले पनि लिन सक्दैन।
सन्यासीले पनि
उत्तर, पावन दुनियाँ बनाउने ठेक्का, पावन दुनियाँ बनाउने ठेक्का एक बाबाको हो, एक बाबाको हो। यो ठेक्का अरू कसैले लिन सक्दैन। यो ठेक्का अरू कसैले लिन सक्दैन। सन्यासीहरूले पावन बनेर, सन्यासीहरूले पावन बनेर अवश्य यस दुनियाँलाई थमाउँछन्, अवश्य यस दुनियाँलाई थमाउँछन्। तर उनीहरूले पावन दुनियाँ बनाउने, तर उनीहरूले पावन दुनियाँ बनाउने ठेक्का लिँदैनन्।
बाबाले बच्चाहरूलाई पावन बन्ने युक्ति बताउनुहुन्छ। पावन बन्ने युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू,
जी बाबा।
काम धन्दा गर्दा पनि, काम धन्दा गर्दा पनि एक बाबालाई याद गर, एक बाबालाई याद गर, एक बाबासँग बुद्धि योग लगाओ, एक बाबासँग बुद्धि योग लगाओ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि कुन चाहिँ ठेक्का एक बाबा सिवाय अरू कसैले लिन सक्दैन भनेर, र बाबाले उत्तरमा बताउनुभयो पावन दुनियाँ बनाउने ठेक्का यो केवल एक बाबाको नै हो, यो ठेक्का अरू कसैले पनि लिन सक्दैनन्। र सन्यासीहरू केवल पावन बनेर यो दुनियाँलाई थमाउँछन्, तर उनीहरूले पावन दुनियाँ बनाउनेको ठेक्का लिन सक्दैनन्। र बाबाले हामी बच्चाहरूलाई पावन बन्ने युक्ति बताउनुहुन्छ कि तिमीले जे कर्म गर्दा, काम धन्दा धुरी गर्दा पनि के गर्नु छ, हातले काम धन्दा गर्दा पनि बुद्धिले एक बाबालाई याद गर्नु छ र एक बाबासँग नै बुद्धियोग लगाउनु छ। गीत यह कौन आज आया सवेरे सवेरे। ओम शान्ति। रुहानी बच्चाहरूप्रति बाबा बसेर सम्झाउनुहुन्छ, यदि शिव भगवान नुवाच भनौँ भने पनि शिव नामका मनुष्य धेरै छन्, त्यसैले यो भन्नुपर्ने हुन्छ, रुहानी बाबाले रुहानी बच्चाहरूप्रति पहिला सुरुमा याद प्यार दिइरहनु भएको छ। बिहान पहिला सुरुमा गुड मर्निङ भनिन्छ, तिमीले पनि गुड मर्निङ भनेको सुन्यौ। सबेरै सबेरै को आएर गुड मर्निङ भन्नुहुन्छ? कसले भन्नुहुन्छ? बाबाले। बाबा आउनुहुन्छ नै सबेरै। यो हो बेहदको दिन र रात, जसलाई कुनै मनुष्य मात्रले बुझेका छैनन्। बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझेका छन्। बच्चा त बनेका छन्, तर सबेरै उठेर बाबालाई याद गर्दैनन्। सबेरै उठेर पहिला सुरुमा शिव बाबासँग गुड मर्निङ भन्यौ अर्थात् याद गर्यौ भने धेरै खुसी हुन्छ। बाबाले के भन्नुभयो? बिहान सबेरै उठेर अमृत बेला उठेर बाबालाई हामीले गुड मर्निङ भन्छौँ, बाबाको याद गर्छौँ भने हामीलाई धेरै खुसी मिल्छ। तर धेरै बच्चाहरू छन् जसले सबेरै उठेर बाबालाई बिल्कुलै याद गर्दैनन्। भक्ति मार्गमा पनि मनुष्य सबेरै उठेर भक्ति गर्छन्, पूजा गर्छन्, माला घुमाउँछन्, मन्त्र जप्छन्। उनीहरूले साकारको भक्ति गर्छन्। मूर्ति सामुन्ने आउँछ। जो शिवको पुजारी छ उसलाई पनि जुन ठूलो शिवलिङ्ग बनाउँछन् त्यो मूर्ति नै याद आउँछ। त्यो हो गलत। अब त तिमी बच्चाहरूले आफूलाई आत्मा निश्चय गर्नु छ र सबेरै उठेर बाबासँग कुरा गर्नु छ, बाबा गुड मर्निङ। तर बाबालाई थाहा छ यो बानी कसैको पनि परेको छैन। कति बच्चाहरूले बाबालाई बिहान गुड मर्निङ पनि भन्दैनन्, कति बच्चाहरूको बानी परेको नै छैन भन्नुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू,
जी बाबा।
तिम्रो शिरमा आधा कल्पको बोझ छ, त्यो उत्रिएको छैन। किन उत्रिएको छैन?
हामी पुरा
बाबाको श्रीमत अनुसार चल्दैनौँ, बाबाको याद गर्दैनौँ, त्यस कारणले गर्दा उत्रिएको छैन।
विश्वास।
किनकि याद गर्दैनौँ। कुनै कुनैको त अझै पाप बढ्दै जान्छ। जस्तै मुसाले फुक्दै काट्छ, मायाले पनि मुसाले जस्तै काटिरहन्छ। शिरको कपाल काटिदिन्छ, थाहा पनि हुँदैन। मुसाले बिस्तारै बिस्तारै फुक्दै फुक्दै काट्छ, त्यसले काटेको थाहा नै हुँदैन। त्यस्तै मायाले पनि कतिपय बच्चाहरूलाई के गर्छ त, थाहा नपाइकन दुःख दिइरहेको हुन्छ। हुन त कसैले आफूलाई ज्ञानी सम्झन्छन्, तर बाबाले राम्रोसँग जान्नुहुन्छ, यादमा बिल्कुलै कच्चा छन्। आफ्नो दिलसँग सोध्नु छ, म सबेरै उठेर बाबालाई याद गर्छु। आफूले आफूलाई सोध भन्नुहुन्छ कि म बिहान सबेरै उठेर बाबालाई याद गर्छु। बेहदका बाबा बेहदको सबेरै आएर तिमीसँग मिल्नु भएको छ। सन्यासीहरूले पनि उठेर ब्रह्मलाई याद गर्छन्। मनुष्यहरूले उठ्न साथ मित्र सम्बन्धी आदिलाई याद गर्छन्। कुनै भगत छ भने आफ्नो देवतालाई याद गर्छ। पाप आत्माले पाप आत्माहरूसँग गुड मर्निङ भन्छन् अथवा याद गर्छन्। याद गर्नुपर्ने हुन्छ सबेरै। भक्ति पनि सबेरैमा गर्छन्, तर भगवानको भक्ति त कसैले पनि गर्दैनन्, किनकि भगवानलाई चिनेकै छैनन्। भन्न त भन्छन् भक्तिको फल दिने भगवान हुनुहुन्छ, ओ गड फादर पनि भन्छन्। यो आत्माले भन्छ, तर परमात्मालाई कसैले पनि यथार्थ रूपमा चिनेका छैनन्। मनुष्यहरूले पुकार्न त पुकार्छन् भगवानलाई, हे भगवान, ओ गड फादर आउनुहोस्, आएर हामीलाई दुःखबाट छुटाउनुहोस्, रहम गर्नुहोस्, कृपा गर्नुहोस् भनेर भन्छन्, तर परमात्माको यथार्थ परिचय कसैलाई पनि थाहा छैन। जब भगवान स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ अनि मात्र उहाँलाई चिन्न सक्छन्, नत्र सबैले नेति नेति भन्छन्, अर्थात् हामीले जान्दैनौँ। परमात्मा यस समयमा नै आएर बताउनुहुन्छ म को हुँ। तर बच्चाहरूमा पनि धेरै छन्, ठुला ठुला महारथी सेन्टर सम्हाल्नेहरूले पनि बाबालाई पुरा चिनेका छैनन्। त्यो स्नेहले बाबालाई याद गर्दैनन्। सबेरै उठेर प्यारसँग गुड मर्निङ भन्नु, ज्ञानको चिन्तनमा रहनु, यो पनि गर्दैनन्। याद गरे त खुसीको पारा चढ्छ। बाबाको याद गर्यौँ भने हामीलाई के मिल्छ त? खुसीको पारा चढ्छ। तर मायाले चढ्न दिँदैन। यदि बाबाको कहीँ अनादर गर्यौँ भने मायाले एकदम बुद्धियोग तोडिदिन्छ। फेरि वाहियात फाल्तु कुरामा बुद्धि लागिरहन्छ। स्वर्गको मालिक बन्नु कुनै सानी आमाको घर कहाँ हो र? प्रजा बन्न त सहज छ। तिमीले पछि गएर देख्नेछौ 30-40 वर्षकाले पनि छोडिदिन्छन्। बाबाको ज्ञानमा 30-40 वर्ष पुगेका पनि पछि गएर मायाको तुफान आउँछ र फेरि बाबाको हात साथ छोडेर पनि भाग्छन् कतिपय बच्चाहरूले। मायाले एकदम उडाइदिन्छ। राजाई पद पाउन सक्दैनन्। पहिले नै मरेपछि फेरि राजाई कहाँबाट मिल्छ? यो रहस्य बाबाले खोल्नुहुन्न।
मायाले पनि देख्छ, म आधा कल्प राज्य गर्नेलाई यसले जित्छ। फेरि शिव बाबालाई एकदम बिर्सिन्छन्। कहाँ कहाँ यिनको अर्थात् ब्रह्मा बाबाको पनि नाम रूपमा फस्छन्, शिव बाबालाई याद गर्दैनन्। जसमा क्रोध, लोभ, मोहको भूत छ, उसले के बाबालाई याद गर्छ? नाम रूपमा यति फस्छन्, कुरै नगर। देह अभिमानमा लड्किएका छन्। शिव बाबा भन्नुहुन्छ, घर गृहस्थमा रहेर मलाई याद गरिराख, त्यसपछि कर्मातीत अवस्था बन्छ। मूल कुरा हो यादको, यसैमा मेहनत छ। याद बिना सतो प्रधान बन्न सक्दैनौ, न उच्च पद पाउन सक्छौ। बाबाको याद बिना सतो प्रधान पनि बन्न सकिँदैन, उच्च पद प्राप्त गर्न पनि सकिँदैन। त्यसैले सतो प्रधान बन्नको लागि, उच्च पद प्राप्त गर्नको लागि बाबाको याद गर्नुपर्छ। बुद्धियोग अरूतिर भड्किरहन्छ। कुनै बच्चाहरूले त धेरै दिलो ज्यान एवं अत्यन्तै प्रेमसँग बाबालाई याद गर्छन्। बाबासँग गुड मर्निङ गरेर भन्नुपर्छ, बाबा म हजुरको यादमा रहन्छु, किनकि शिरमा पापहरूको बोझ धेरै छ। यदि बाबाको यादमा रहँदैनौ भने पापहरूको बोझ कसरी उत्रिन्छ? आधा कल्पको देह अभिमान रहेको छ, त्यसैले जाँदैन। देवताहरू त्यहाँ आत्म अभिमानी रहन्छन्। कहाँ देवताहरू कहाँ आत्म अभिमानी रहन्छन्? सतयुगमा। हुन त परमात्मालाई चिनेका हुँदैनन्। यो त सम्झन्छन् म आत्माले एक शरीर छोडेर अर्को लिन्छु। रचयितालाई यदि जानेको भए त रचना बाबाको जायदादलाई पनि जान्ने थिए। त्यहाँ यो ज्ञान रहँदैन। बाबा भन्नुहुन्छ, यो ज्ञान मैले तिमीलाई दिन्छु। फेरि यो ज्ञान प्राय लोप हुन्छ। यो ज्ञान फेरि परम्पराको रूपमा चल्दैन। न आत्मालाई न परमात्मालाई जान्दछन्। अहिले तिमीले बुझेका छौ सबै आत्माहरूलाई कसरी आ-आफ्नो पाठ मिलेको छ। सबैभन्दा राम्रो पाठधारी तिमी हौ। यस समयमा तिमीले यस विश्वलाई आफ्नो बादशाही बनाउँछौ। हिरो एन्ड हिरोइन पाठ तिम्रो छ। मूल कुरा हो बाबालाई याद गर्ने। हाम्रो मुख्य पाठ हिरो हिरोइनको पाठ छ र बाबाले भन्नुहुन्छ कि यो समयमा हामी सबैभन्दा राम्रो पाठधारी हौँ, किनभने यो समयमा यो सारा विश्वलाई हामीले आफ्नो बादशाही बनाउँदैछौँ। बाबालाई थाहा छ प्रदर्शनीमा धेरै छन् जसले सेवा राम्रो गर्छन्, तर यादमा धेरै कमजोर छन्। अक्कल छैन कसरी सबेरै उठेर बाबासँग गुड मर्निङ भन्नुपर्छ। हुन त टपिकहरूमा चिन्तन चलाउँछन्, त्यो त सामान्य हो। टपिकहरू त दिनहुँ नयाँ निकालेर सम्झाउन सक्छौ, तर मुख्य कुरा हो बाबालाई प्यारसँग याद गर्नु अनि पाप काटिन्छ। बाबालाई थाहा छ बच्चाहरूको यस्तो अवस्था अहिले छैन। बाबाले नाम सुनाउनुहुन्न। यदि बाबाले नाम सुनाउनु भयो भने त जुन पैसाको अवस्था छ त्यो पनि गिरेर पाइको बन्न पुग्छ। यस ज्ञानमा समझ चाहिन्छ। यस्तो होइन कसैले तिमी त पहेँलै देखिन्छौ, बिरामी छौ जस्तो लाग्यो भन्यो भने यति सुन्ना साथ ज्वरो आउन थाल्छ।
यस्तो कच्चा बन्नु छैन। कतिपय कसैले यदि हामीलाई तिमी त पहिल्यै देखेछौ, बिरामी भए जस्तो देखेछौ नि भनेर भन्यो भने त्यो कुरा ज्वरो नआए पनि अरूले भनेको सुनेर त्यो सङ्कल्प त्यस्तै चल्छ अनि फेरि ज्वरो आउन थाल्छ। यस्तो साह्रै कच्चा नबन, कमजोर नबन भन्नुहुन्छ बाबाले। हिम्मत चाहिन्छ। सेवाधारी बच्चाहरूले कहाँ छोड्न सक्छन् र उनीहरू त नशामा रहन्छन्। काम धन्दा गर्दै बाबाको याद गर्नु छ। बाबासँग गुड मर्निङ गरिरहनु पर्छ। धेरै ठूलो लक्ष्य छ। राजाई पद पाउनको लागि केही मेहनत पनि गर्नुपर्छ नि। जो कल्प पहिले बनेका छन् उनीहरूलाई पछि गएर थाहा हुँदै जानेछ। कुनै कुरा छिपेर रहँदैन। स्कुलमा टिचरले विद्यार्थीलाई जान्दछन् र रजिस्टर पनि राख्छन्। त्यसबाट पनि थाहा हुन्छ त्यहाँ मुख्य विषय हुन्छ भाषाको। यहाँ मुख्य विषय हो, कुन विषय हो यहाँ मुख्य? यादको। ज्ञान त सहज छ, बच्चाहरूले पनि सम्झाउन सक्छन्। बचपनमा धारणा गर्ने बुद्धि तीक्ष्ण हुन्छ, बुढाबुढीले यति बुझाउन सक्दैनन्। यहाँ पनि कुमारीहरूको बाबाले धेरै मान राख्नुहुन्छ। केवल नाम रूपमा फसेर उल्टोतिर लड्केर कहीँ उल्लु बन्नु हुँदैन। यस समयमा सबै मनुष्य उल्लु जस्तै उल्टोतिर लड्किरहेका छन्। सबैको बुद्धि विपरीत भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ कि मनुष्यहरू उल्लु जस्तै उल्टोतिर लड्किरहेका छन्। फेरि सुल्टो भएपछि अल्लाहका बच्चा बन्छौ। परमात्मालाई सर्वव्यापी भन्नाले नै सबै मनुष्य परमात्मासँग विमुख भएका छन्। सन्यासीहरूले स्वयं आफ्नो पूजा गराउँछन्, नत्र भन्नुपर्छ तिमीले हामीलाई फूल किन चढाउँछौ। सबै सन्यासीलाई गुरु बनाउँछन्। सबैले सन्यासीलाई गुरु बनाउँछन्। ती सन्यासी उनीहरू गृहस्थी फेरि शिष्य कसरी हुन सक्छन्? सन्यासी बनेपछि मात्र शिष्य बन्न सकिन्छ। फेरि उनीहरूलाई कसैले सम्झाउन पनि सक्दैन। तपाईहरूले आफूलाई शिष्य भन्न सक्नुहुन्न। बाबाले कसैलाई भन्न सक्नुहुन्न तिमी शिष्य हौ। उसले पावन बन्ने ग्यारेन्टी गरेपछि मात्र बाबाले यो कुरा भन्नुहुन्छ। जब प्रतिज्ञा गर्छन् अनि स्वयं लेखेर पठाउँछन्, तर गिर्छन्, कालो मुख पार्छन् भने लेख्दैनन्, किनकि लाज लाग्छ। यो धेरै ठूलो चोट हो। फेरि बाबासँग बुद्धियोग लाग्न सक्दैन। पतितसँग त मैले घृणा गर्छु। बाबा भन्नुहुन्छ विष खानेहरू धेरै खराब हुन्, पवित्र बन्नु राम्रो हो नि। बाबाले भन्नुहुन्छ कि पतितसँग बाबाले के गर्नुहुन्छ त? घृणा गर्नुहुन्छ। जो पतित छन् उनीहरूसँग बाबाले घृणा गर्नुहुन्छ, जो पावन छन् पवित्र बन्छन् उनीहरूसँग फेरि बाबाले प्यार गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ कि विष खानेहरू धेरै खराब हुन्छन्, पवित्र बन्नु राम्रो हो नि। म आएर पवित्र बनाउने ठेक्का लिन्छु। मैले पवित्र दुनियाँ बनाएर नै देखाउँछु। कल्प कल्प म ठेकेदारलाई नै बोलाउँछन्, हे पतित पावन आउनुहोस्। अरू कुनै यस्तो ठेकेदार छैन, एक मलाई नै ठेक्का मिलेको छ। मैले नै पावन दुनियाँ बनाउँछु। कल्प कल्प म आएर यो ठेक्का पुरा गर्छु। कल्प कल्प बाबा आएर यो पुरानो दुनियाँलाई नयाँ दुनियाँ बनाउने, पतित आत्माहरूलाई पावन बनाउनेको ठेक्का बाबाले लिनुहुन्छ, अरू कसैले पनि लिन सक्दैनन्। सन्यासीहरूलाई फेरि यो ठेक्का मिलेको छ पवित्र रहेर दुनियाँलाई थमाउने, किनकि सबैभन्दा पवित्र स्थान थियो जसलाई स्वर्ग भनिन्छ। त्यहाँ देवताहरू सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी थिए। उनको महिमा गाउँछन्। यो गायन अरू देशहरूमा छैन। उहाँ चित्र त छैनन्। यी स्वर्गका मालिक थिए। लक्ष्मी नारायणलाई भगवान भगवती भनिन्छ। धेरै प्रेमले पुराना चित्रहरूलाई किन्छन्। लर्ड कृष्णको चित्र माग्छन्। सबैभन्दा धेरै लर्ड कृष्णलाई मन पराउँछन्। तिमी बच्चाहरूले यो चिन्ता राख्नु छ, मलाई सतो प्रधान बन्नु छ। के चिन्ता राख्नु छ अरे? मलाई सतो प्रधान बन्नु छ। कसरी हुन्छ? मलाई सतो प्रधान अवश्य बन्नु छ। मायाले त धेरै तडपाउँछ, एकदम नाम रूपमा फस्छन्। शिव बाबालाई याद नै गर्दैनन्। बाबाले पटक पटक सम्झाउनुहुन्छ, सदैव सम्झ। शिव बाबाले हामीलाई सम्झाइरहनु भएको छ। यी ब्रह्माले केही बोल्दैनन्, फेरि पनि शिव बाबालाई भुलेर नाम रूपलाई याद गरिरहन्छन्। फेरि उनले फेरि के पद पाउँछन्? पहिला त श्रीमतमा चल्नु छ। शिव बाबा भन्नुहुन्छ, भूतहरूलाई भगाऊ, देह अभिमानलाई भगाऊ, हामी आत्मा हौं, धेरै मिठो बन्नु छ। बाबा भन्नुहुन्छ, देह सहित देहका सबै सम्बन्धहरूलाई भुल्दै जाऊ, मलाई याद गर। हाथ कारडे दिल यारडे, म पुरानो प्रियतम हुँ। बाबाले भन्नुहुन्छ कि देह सहित देहको सबै सम्बन्धीहरूलाई भुल्दै जाऊ र एक बाबालाई याद गर्नु छ। हातले काम गर्दै दिल कोसँग लगाउनु छ त? एक बाबासँग लगाउनु छ। म पुरानो प्रियतम हुँ, यस्तो कुनै अरूलाई सम्झाउन आउँदैन। बाबा नै यस समयमा तिमीलाई आएर रुहानी प्रियतमा बनाउनुहुन्छ। अब तिम्रो आत्माले जान्दछ हाम्रो प्रियतम को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। उहाँबाट स्वर्गको वर्षा पाउनु छ। यस्तो शिव बाबालाई सबेरै सबेरै उठेर के भन्नु छ? गुड मर्निङ भन्नु छ। सबेरै सबेरै उठेर गुड मर्निङ भन, उहाँलाई याद गर। जति याद गर्छौ त्यति पाप काटिँदै जान्छ, देह अभिमान मेटिँदै जान्छ। यस्तो अभ्यास गर्दै गर्दै त्यो अवस्था जम्नेछ। यादमा बसेका छौ भने ग्राहक आउँदा उसतिर ख्याल नै जाँदैन। फेरि उनलाई पनि बताउने छौ, म भगवानको यादमा बसेको थिएँ, बडो मजा आइरहेको छ। ग्राहकलाई सामान दियो, फेरि बाबाको यादमा। तिमीले कर्मातीत बन्ने पुरुषार्थ गर्नु छ। बाबाले धेरै युक्तिहरू बताउनुहुन्छ। यिनको लागि भनिन्छ, यिनको शिरमा त धेरै झन्झट छ, तिमीलाई फुर्सद धेरै मिल्छ याद गर्ने। बाबाले उदाहरण दिन्छन्, भोजनमा शिव बाबालाई याद गर्न बस्छु, हामी दुवैले सँगै खान्छौँ, फेरि बिर्सिहाल्छु। ब्रह्मा बाबाले उदाहरण दिनुहुन्छ कि भोजनमा खाना खाने बेलामा शिव बाबालाई याद गर्नुहुन्छ। ब्रह्मा बाबाले पनि गर्न त गर्नुहुन्छ, दुवैले सँगै खान्छौँ, तर पनि फेरि बाबाको याद भुलिहाल्छु भन्नुहुन्छ ब्रह्मा बाबाले पनि।
परम पिता पहचानो। किसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? ब्रह्मा बाबाले पनि शिव बाबालाई याद गर्न भुलिहाल्नुहुन्थ्यो। सबैभन्दा धेरै झन्झट बाबामाथि हुन्छ। बाबासँग धेरै प्यार हुनुपर्छ। रात्रि 12 बजेपछि एएम अर्थात् बिहान सुरु हुन्छ। राति चाँडै नै सुत, फेरि चाँडै उठेर याद गर। उठ्न साथ भन, बाबा गुड मर्निङ। अन्त कतै बुद्धि नजाओस्। बाबाले त हरेक बच्चालाई जान्नुहुन्छ। तिम्रो भविष्यको लागि धेरै ठुलो कमाई हुन्छ। कल्प कल्पान्तर यो कमाई काममा आउँछ। कुनै पनि भूत आउनु हुँदैन। क्रोध पनि कम छैन, मोह पनि खराब हो। जति हुन सक्छ बाबाको यादमा बसेर पावन बन्नु छ। जसरी बाबा ज्ञानको सागर हुनुहुन्छ, बच्चाहरू पनि बन्नु छ। तर सागर त एउटै हुन्छ नि, बाँकी सबैलाई नदी भनिन्छ। क्रोध हो सेकेन्ड नम्बर दुश्मन, ठूलो नोक्सान गरिदिन्छ, एक अर्काको दिल जलाउँछ। लोभले पनि एक अर्काको दिल जलाउँछ। मोहको भूतले त सत्यानाश गरिदिन्छ। मोहको कारण शिव बाबाको याद बिर्सिएर आफ्ना बच्चाहरूलाई याद गरिरहन्छन्। नष्ट मोह रहनेहरू अडोल अवस्थामा रहन्छन्। बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरूलाई मोहको कारणले गर्दा कतिपय बच्चाहरूले बाबाको याद गर्न बिर्सिन्छन् र आफ्नै बच्चाहरूलाई याद गरिरहन्छन् र जो नष्ट मोह रहन्छन् उनीहरू नै अचल अडल अवस्थामा रहन सक्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको नम्बरवार पुरुषार्थ अनुसार याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते, शुक्रिया बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बर, राम्रो सेवा गर्नुको साथसाथै, राम्रो सेवा गर्नुको साथसाथै दिलैदेखि बाबालाई याद गर्नु छ। दिलैदेखि बाबालाई याद गर्नु छ। सबेरै उठ्ने बित्तिकै, सबेरै उठ्ने बित्तिकै प्यारसँग भन्नु छ। सबेरै उठ्ने बित्तिकै प्यारसँग भन्नु छ, बाबा गुड मर्निङ, बाबा गुड मर्निङ। कर्म गर्दा पनि यादको अभ्यास गर्नु छ। कर्म गर्दा पनि यादको अभ्यास गर्नु छ। राम्रो सेवा गर्नुको साथसाथै दिलैदेखि बाबालाई याद गर्नु छ। सबेरै उठ्ने बित्तिकै प्यारसँग भन्नु छ, बाबा गुड मर्निङ। कर्म गर्दा पनि यादको अभ्यास गर्नु छ। दोस्रो नम्बर, कुनै पनि देहधारीको नाम रूपमा अड्किनु हुँदैन। नाम रूपमा अड्किनु हुँदैन। ज्ञानको चिन्तनमा रहनु छ। ज्ञानको चिन्तनमा रहनु छ। व्यर्थ कुरा गर्नु हुँदैन। व्यर्थ कुरा गर्नु हुँदैन। कुनै पनि देहधारीको नाम रूपमा अड्किनु हुँदैन। ज्ञानको चिन्तनमा रहनु छ। व्यर्थ कुरा गर्नु हुँदैन। वरदान, तडपिरहेका भिखारी, तडपिरहेका भिखारी प्यासी आत्माहरूको, तडपिरहेका भिखारी प्यासी आत्माहरूको प्यास मेटाउने सर्व खजानाले सम्पन्न भव। प्यासी आत्माहरूको प्यास मेटाउने सर्व खजानाले सम्पन्न भव। तडपिरहेका भिखारी प्यासी आत्माहरूको प्यास मेटाउने सर्व खजानाले सम्पन्न भव। विस्तार, जसरी छालहरूमा डुबिरहेको आत्माले, जसरी छालहरूमा डुबिरहेको आत्माले एउटा सानो चिजको पनि, एउटा सानो चिजको पनि सहारा खोज्दछ।
सानो चिजको पनि सहारा खोज्दछ, त्यस्तै दुःखको एक लहर आउन देऊ, दुःखको एक लहर आउन देऊ, अनि हेर अनेक दुःखको एक लहर आउन देऊ अनि हेर अनेक सुख शान्तिका भिखारी आत्माहरू, अनि हेर अनेक सुख शान्तिका भिखारी आत्माहरू तडपिएर तिम्रो सम्मुख आउँछन्, तडपिएर तिम्रो सम्मुख आउँछन्। त्यस्ता प्यासी आत्माहरूको प्यास मेटाउनको लागि, त्यस्ता प्यासी आत्माहरूको प्यास मेटाउनको लागि आफूलाई अतीन्द्रिय सुख वा आफूलाई अतीन्द्रिय सुख वा सर्वशक्तिहरू, सर्वशक्तिहरू, सर्व खजानाहरूले भरपूर गर। अतीन्द्रिय सुख वा सर्वशक्तिहरू, सर्व खजानाहरूले भरपूर गर। सर्व खजाना यति धेरै जम्मा होस्, सर्व खजाना यति धेरै जम्मा होस् जसबाट आफ्नो स्थिति पनि कायम रहोस्, जसबाट आफ्नो स्थिति पनि कायम रहोस् र अन्य आत्माहरूलाई पनि आफ्नो स्थिति पनि कायम रहोस् र अन्य आत्माहरूलाई पनि सम्पन्न बनाउन सकियोस्, अन्य आत्माहरूलाई पनि सम्पन्न बनाउन सकियोस्। फेरि सुनौ विस्तार। जसरी छालहरूमा डुबिरहेको आत्माले एउटा सानो चिजको पनि सहारा खोज्दछ, त्यस्तै दुःखको एक लहर आउन देऊ अनि हेर अनेक सुख शान्तिका भिखारी आत्माहरू तडपिएर तिम्रो सम्मुख आउँछन्। त्यस्ता प्यासी आत्माहरूको प्यास मेटाउनको लागि आफूलाई अतीन्द्रिय सुख वा सर्वशक्तिहरू, सर्व खजानाहरूले भरपूर गर। सर्व खजाना यति धेरै जम्मा होस् जसबाट आफ्नो स्थिति पनि कायम रहोस् र अन्य आत्माहरूलाई पनि सम्पन्न बनाउन सकियोस्। स्लोगन: कल्याणको भावना राखेर, कल्याणको भावना राखेर शिक्षा दियौ भने, शिक्षा दियौ भने त्यस्तो शिक्षा दिलमा लाग्छ, त्यस्तो शिक्षा दिलमा लाग्छ। कल्याणको भावना राखेर शिक्षा दियौ भने त्यस्तो शिक्षा दिलमा लाग्छ। यदि हामीले कुनै आत्माको कल्याणको भावना राखेर उसलाई शिक्षा दिन्छौँ, ज्ञान दिन्छौँ भने त्यो ज्ञान के हुन्छ त उसको दिलमा लाग्छ र उसको पनि कल्याण हुन्छ। सार मीठे बच्चे, सबेरै सबेरै उठेर शिव बाबालाई गुड मर्निङ अवश्य भन। उठ्ने बित्तिकै शिव बाबाको याद आओस्, कुनै देहधारीको होइन। प्रश्न, कुन चाहिँ ठेक्का एक बाबा सिवाय अरू कसैले लिन सक्दैन? उत्तर, पावन दुनियाँ बनाउने ठेक्का एक बाबाको हो। यो ठेक्का अरू कसैले लिन सक्दैन। सन्यासीहरूले पावन बनेर अवश्य यस दुनियाँलाई थमाउँछन्, तर उनीहरूले पावन दुनियाँ बनाउने ठेक्का लिँदैनन्। बाबाले बच्चाहरूलाई पावन बन्ने युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, काम धन्दा गर्दा पनि एक बाबालाई याद गर, एक बाबासँग बुद्धियोग लगाऊ। ओम शान्ति।